मेरो हजुरआमालाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। छाेराहरुकाे बर्तमनकाे लागि चामल पखालेर।
नातिहरूको व्रत बन्न छ।
हजुर आमा, यो ठुलो कार्य गरेको।
सुन्दैन।
चटपटे ले चटपटे चटपटे चटपटे। हेलो साथी, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि पनि मैले नयाँ भ्लग लिएर अर्को नयाँ दिनको सुरुवात मैले गरिसकेको छु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, अहिले हामी सासु बुहारी भएर चाहिँ तुलसाको मोठ रङ्ग्याउने कोसिस गरिरहेको छौँ, भनौँ न लिपेर चटक्क बनाउनतिर लागिरहेको छौँ। र यहीँबाट मैले मेरो भ्लग स्टार्ट गरेको छु।
साथीहरू, यो अस्तिदेखि लिप्ने भनेको यस्तै भइरहेको थियो, अनि मैले चाहिँ खुर्किदिएँ, बिचरा आमाले चाहिँ यहाँ लिप्दै हुनुहुन्छ।
हेर्नुहोला साथीहरू के कस्तो हुनेछ।
म चाहिँ लिप्नमा जान्ने भन्नु कि नजान्ने भन्नु होइन, लिपिनँ, आमाले लिप्नुभयो। आँगनमा यस्तो रमाइलो छ। दिदी आउनु भएको छ, दिदीले भिनाजु आउनु भएको छ कोसेली ल्याएर। कोसेली के भन्नुहुन्छ भने चाहिँ नि, तोरीको साग मासु खाँदा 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 वाक्क दिक्क भयो, तोरीको साग खाने हो। यहाँ गुन्द्रुक हेर्नु न कति सुकाइरहन् आमाले। यो चाहिँ त्यो चुच्चे करेला हुन्छ नि, त्यसको सुकाएको। ए उयो पनि रहेछ, मुलाको पनि रहेछ। ए यता आऊ यता। अनि तिम्रो भाइको माया लाग्छ? कति लाग्छ एकचोटि देखाइदेऊ त, कति लाग्छ भाइको माया? यति लाग्छ अरे हेर्नु है साथीहरू, के माया गरेको। ठुली आमा के गर्नुभएको?
हजुर, बत्ती काटेको बाबु, बत्ती काट्या।
किन बत्ती काट्नु भएको त है?
नातिहरूको व्रत बन्न छ।
हजुर
अनि फेरि अब सबै गर्नु पर्यो, हजुरआमा परे।
हजुर
अनि फेरि बत्ती काट्दिन लागेको बाबु।
हो। अनि हजुरआमा तपाईँले एउटा गीत गाउनुहुन्थ्यो नि पहिला पहिला, त्यो के भन्ने एउटा के अरे
के भनेर मैले
होइन, कुन गीत हो मलाई सुनाउनु भएको थियो हौ, बिर्सिहालेँ मैले, सिलोक जस्तो क्या।
ए सिलो सिलो त अब खोइ बिर्सेँ कि
थुप्रै थुप्रै भयो नगाउनु भएको आमाले।
छोरीपट्टिको कि
छोरीपट्टिको एउटा गाउनु न त।
छोरीपट्टिको गाउँ है त।
ल पख्नु, ठुली आमा सासूले यहाँ सिलोक गाउनु हुँदैछ है एउटा साथीहरू।
रोटी पकाइ पकाइ ती जेठी दिदीलाई, लड्डु पिँडा माइतीलाई, खुवा कुँडी कुँडी पिसाइ दिदीलाई, मकै दिए पनि म कति खाँदा हुँ, नदिए बस्छु भोकै। यो घर कसको बडो हतारको, घेरो कमेरो पनि, बाटो छला पर्यो भरिया भोला परे, बास देऊ न मुया रानी।
ल छाेराहरुकाे बर्तमनकाे लागि चामल पखालेर सेलरोटीको लागि सुकाउँदैछु कान्छीले मैले मिलेर। यता भान्जी आउनुभएको छ, ठुली भान्जी हाम्रो। भिनाजुहरू टिका लाएर जानुभयो, बुवा के के गर्दै हुनुहुन्छ। चामल चाहिँ त्यहाँबाट पखाल्दै ल्याउँदै यहाँ सुकाएको यसरी। त्यहाँ हामीलाई चाहिँ चढ्नु डर लाग्छ अनि आमा चढेर सुकाउँदै हुनुहुन्छ तिरपाल ओछ्याएर सेलरोटीको लागि। यो एकपट्टा चामल होइन, 30 केजी। हेर्नु न बिहा कति हुने किनेको चामल हो, किनेको त हो नि यो बारीको। यहाँ त धान फल्दैन साथीहरू, हाम्रोमा त यस्तो छ, अलिक औलमा हुन्छ नि त।
औलमा हुन्छ। यी आमाको दुलै नानीहरू कुनै घरमा बस्दैनन् साथीहरू, त्यही भएर पनि यस्तो धान नफले।
हो त हो,
बुवा आमाले रोप्न सक्दैनन्, आमा चाहिँ एउटा लखर तखर यता गर्दै ठिक छ।
आमाजुलाई पनि कम त सास्ती छ त, घर नजिकै बिहा नगर्नु है, माइतीको छेउछाउमा।
बुहारीहरू बस्दैनन्।
पाथी खेतको
एकचोटि बिहा गरे साल त मै गएको थिएँ कसको खेत रोप्नलाई उकालो।
एक्लै नि।
ए यो चामल यहाँ भाइहरूको व्रतबन्ध छ अरे, यो चामल केलाउनु थालेको नि, अरू के गर्नु?
हो। अनि कतिको खुसी हर्काई बढाइ केही छ?
ए आफ्नो भाइहरूको व्रतबन्ध गर्दा खुसी नहुने फुपू को हुन्छ? म त एकदम खुसी छु, एकदम राम्रो छ।
अनि ए त्यस भए यो सेलरोटीको लागि
यो सेलरोटी हाल्नुपर्छ अरे, खै यहाँ परम्पराको रीतिथिति, त्यही भएर यो सेलरोटी नभई हुँदैन भन्छन्।
हजुर। अनि बर्तमान गर्ने आमा, छोराको आमालाई चाहिँ कस्तो लागिरहेछ अहिले?
ए मलाई एकदम खुसी लागेछ छोराहरूको
बाटो बन्द छ होइन, काम कुलो एकातिर
भट भट मनमा पोलिरहेको काट्नु
मन पोले पनि यता काम गरिँदैछ।
होइन, खुसी लागेछ आफ्नो छोराछोरीको गर्न पाउँदा होइन।
हजुर आमा पनि उज्यालो भएका छन्।
हजुरआमा झन् नाता नातिनीको वर्तमान गर्ने होइन आमा?
अब आमा यो ठुलो कार्य गरेको,
नातिनीको त वर्तमान होइन,
ओ सुन्नु न सुन्नु,
आमा यो ठुलो कार्य गरेको पहिलोचोटि हो कि पहिला पहिला पनि यस्तोहरू गरिराख्नु भएको थियो कि? नाति नातिनाको चाहिँ पहिला त कति गर्नुभयो होला नि?
नाति नातिनाको त यही अहिले हो।
आमाले सुनेको छैन।
होइन, नाति नातिनाको यस्तो ठुलो कार्य गरेको पहिलोचोटि हो कि पहिला नै गर्नुभएको थियो भनेको?
पहिला पहिला छोरीहरूको कोही कोही बिहे गरे,
बिहे त गरियो, तर बिहे पनि पहिला त अब त्यसरी गरिँदैन थियो नि त।
देवरहरूको चाहिँ वर्तमान गरे भन्न। देवरहरूको वर्तमान गरे त हो त्यही कोही पूजा लाउँदै जनाइ हाल्दै गरे। अहिले चाहिँ यहाँ वर्तमान नै गर्नु पऱ्यो होइन आमा नातिहरूको है। चल्लो आँगनमा त गरे हो।
हो अनि के त पहिला गरे त्यही हो ठुलो कार्य।
हाम्रो छोराहरूको भने
अब ठुल्यामा अहिले पुरा पास भइरहेको छ नि, त्यही भएर उसलाई सबै थाहा छ नि।
ल हामी चाहिँ यहाँ गाउँमा अर्ज्ञानिक चटपटे बनाउँदैछौँ। घाम लागेको छ, 2-3 दिनदेखि पानी परेको, एकदमै चटपटे खानु मन लाग्यो, खरो भयो होइन बुवा? अनि त्यही भएर चाहिँ चटपटे खाने कार्यक्रम गऱ्यौँ छोराहरूको बर्तमानमा। अब अर्थ खानु हुँदैन, त्यही भएर चटपटे खाने साथीहरू हेर्दै गर्नु होला कस्तो बनिन्छ, म देखाउने छु। टक्क परेको दुलो
मिठो हुनु पर्यो, मिठो हुनु पर्यो।
ल खै ल भयो काट न। कति रुपियाँ खाने?
कति खाने?
कति रुपियाँको?
50 भन्दा घटीको त बन्दैन।
अरूले जे जे खायो नि खाऊ न है। तिनवटा नानीहरूलाई चाहिँ यो कचौरामा हालेर यो तिनवटा चम्ची हालेर दिनु खुरुक्क सक्छ। अरूलाई पातमा दिनुहुन्छ, हातमा दिनुहुन्छ।
नानीहरूलाई 30 रुपियाँमा।
पोखाउँदैन नि बच्चाहरूलाई। यो दुईवटा भाइ
यो नुनहरू छैन भने कसलाई चाख्नु? को छ बाँकी?
माइजू कान्छी कान्छी
म एकदम बाटो छु, म आउँदिनँ।
कहिले खानु जस्तो भइसकेको छ बाटो।
खै
मनी टेस्ट हान्नु मिसो।
यहाँ भाइ बहिनी यहाँ ल्याउ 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 यहाँ हाल्नु त माइजू।
खोर्सानी लागेको छैन।
हेरेर बस्यो। नुन ठिक छ?
ए
हामीलाई त अहिले नुन पिरो सबै थप्नुपर्छ।
अलिकति
हुन्छ क्या
नुन पिरो सबै।
ओहो चटपटे ले ल, चटपटे चटपटे चटपटे।
हजुर
कति रुपियाँको दिउँ तपाईँलाई?
राम्रो
100 रुपियाँको। तपाईँलाई?
कतिको
चटपटे?
दोडो छ
कति रुपियाँको चटपटे दिउँ?
कस्तो तिमीहरू किन मेरो पछाडि आएर उता जाऊ।
पातमा गाउँमा अर्ज्ञानिक पातमा
भाइलाई भनेको छ, फोन गरेको
उहाँ टिपेर ल्यायो।
जाऊ त धौ त्यो उता धौ सबै।
गाउँको अर्ज्ञानिक चटपटे।
मेरो छोरा छिटो
यो चाहिँ गाउँमै फलेको।
यो चाहिँ यहाँ थाल आमाजीले थापिराखेको छ, बुहारीको जात यस्तै हुँदो दिएको छैन।
भान्जा भान्जीकोमा आयो नि छैन हौ, के हो यस्तो यो?
भान्जा भान्जीको झोलाका देउता कि झोलीका देउता अरे? पहिला चाहिँ भान्जा भान्जीलाई दिनुपर्छ होला।
भान्जा दिनु।
पानी
गाउँको अर्ज्ञानिक, त्यही माथि यो पातमा राखेर चटपटे खाँदाखेरि कस्तो हुन्छ। म अनि यो चाहिँ अब मैले नै बनाएको हो, अनि म टेस्ट गर्छु है, सबैले गरिसक्नुभयो।
हेरेर भन त।
थपेको टेस्टै भएन मैलेसम्म। थपेको टेस्ट।
ल,
कस्तो छ बुवा?
बुवाले कस्तो
कस्तो छ बुवा? कस्तो छ दिदी?
मिठो छ नि गाउँको अर्ज्ञानिक।
आनन्द मिठो लागेको छ माइजूले बनाएको।
माइजूलाई ए आन्टीलाई
माइजूको हात
एकदम मिठो छ, मिठो मिठो मेरो जेठानी दिदीले बनाएको।
बुवालाई चाहिँ कस्तो लाग्यो नि?
ए पिरो भयो एकदम पिरो।
कस्तो छ आमा? कस्तो छ? मिठो छ?
कस्तो छ भन न।
कस्तो छ अनुराज?
मिठो छ। मलाई त एकदम मिठो छ। मेरो माइली दुलैले बनाएको, कान्छी दुलै, हामी सबैले सहयोग गरेको, धेरै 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 मिठो छ। भदाइहरूले सहयोग गरेको।
हाल भाइ।